आजको खाजा चाहिँ यो हो, सेतो करेला। यतातिर भयो छिपिसकेछ यत्रो राम्रो। ए यति भए पुगेको। ऊ त्यो भित्र होला कि धेरै। ऊ त्यो भित्र, ऊ त्यो रुखभित्र
यता टिपिसकेको।
टिपिसकेको। त कलिलो आयो,
कलिलो।
सेतो साह्रै मिठो छ फेरि। कहाँ कहाँ छ हो? ए ऊ यो छिपेछ, यो ऊ यो छिपेछ, यो ऊ माथि छिपेछ अर्को, ऊ माथि पुगेन। ल ल ल राँगोले पनि खानु खोज्यो है अब।
उता मर है, भन्नु नै उता मर्ने गरी
उस्ता मर्ने गरी आमा। हो हो देऊ, ए ढुङ्गाले नगर, कस्तो ढुङ्गाले हानेको त्यसलाई बिचरा। ल आजको खाजा अनि बाक्लो जाँड है, ल त दही जस्तो।
बनाउनु खानु।
अन्त नि
यो त मलाई
तिमी मात्रै खाइसक्छौ त्यति। अचम्म। यसलाई बाँधिदिनु पऱ्यो, पछ्याएको पछ्याएकै गऱ्यो। काँक्रा पनि खाइदिने भयो, गुन्द्रुक पनि खाइदिने भयो। अटेन, अलिक अटेन। ल तयारी भयो आजको अर्ग्यानिक करेला सेतो, एकदम मिठो छ यो। पानीको जग। आज कोदोको जाँड मेरो एकदम लततत भएको जाँड बनाएर खाँदैछु। पुरा घाँस काट्दा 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 गर्मीले घामले पुरै पोल्यो। आज फेरि खाजा करेला आफ्नै अर्ग्यानिक। यति भए त एक बोटोको लागि हुन्छ होला। ल जा, पुरै यो कोदोको हो कि कोदोको आफै बनाएर खाने हो। अब हेर्नुहोस् न, पहिला पहिला चाहिँ बाँसको चोयाबाट बनेको के भन्छ छपनी हुन्थ्यो। आजभोलि चाहिँ यी बजारको यी छपनी यस्तोबाट बनाइँदैछ। अर्को सिलबरको यस्तो पनि छ छनु चाहिँ, यसले चाहिँ दानै छिर्दैछ यो कोदो सोधै, कोदोको दाना। ए अब प्योर कोदोको यो आफ्नै बारीमा फलेको। अनि यो अब आजभोलि त घैँटो पनि छैन माटोको। पहिला पहिला त माटोको त्यो घैँटी हुन्थ्यो, घैँटो घ्याम्पा त्यसमा हुन्थ्यो। आजभोलि त त्यो पनि पाउनु छोड्यो, उता उता त पाउँछ अरे कता कता। अब मेरो बोटोको चाहिँ कहाँ गयो फेरि? ल जा, अब हेर्नुहोस् एक बोटोको यहाँनिर यसरी छान्नुपर्छ। अहिले त पुरै घाम लाग्न थाल्यो आजभोलि। के हो यो, चुँदैन कि के हो? यहाँ चुन्नु पर्ने त। यसरी मार्नुपर्छ, यसरी। ए कोदो यसरी मार्नुपर्छ, यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर, यस्तो गरेर। यो हात चाहिँ राम्रो धोएँ कि धोइनँ मैले। यहाँ चाहिँ घाँस काटेको फोहोरहरू पुरै जाँडमा गएर बाक्लो होला है। यसरी बनाउनुपर्छ कि जाँड, यसरी।
हाम्रो गाउँघरतिर त यस्तो छ, के गर्ने गाउँघरतिर अब एउटा राँगा पालिन्छ, गाई र भैँसी अब पाल्यो भने दुध दही मही खाएर के गर्नु, कहिले लाग्ने हो कहिले लाग्ने। अब यो जाँड खायो भने खानु बित्तिकै सर्लक्कै लाग्छ फेरि, त्यो दही महीहरू त कहिले हो कहिले हो। अब यी दही जस्तै बाक्लो बनाउने हो, फेरि यहाँ हाल्ने हो, फेरि ए पोखियो के जाँड, ल जा जाँड धेरै पोखिँदो रहेछ हौ, यो सधैँ नबनाएर कि मैले। ल जा हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, आमामामा यस्तो हो नि त। पुरा काम गरेर आएर खाजाको साटै यो हुन्छ जाँड। हेटेरेका यो अब यस्तो गर्ने, छप्पनीबाटै नचुने खालको जाँड बनाइएछ नि त कोदाको। तेर्सो पनि बनायो ठाडो। हेर्नुहोस् यो खोटाङ पूर्वेली राई हो के, थुलुङ राई, ऐसलर्कको जल्लेश्वरीको दिब्दीको राई। यी यसरी खान्छ। अब घाँस पनि काट्छ, दर्रो काम पनि गर्छ, खान्छ यसरी काँसे बटुकामा घट घट। हेर्नुहोस्, ल जा, ल हेर्नुहोस् त, झर ज्यानमा लाग्नु थालिहाल्यो, अलिअलि शिरमा पनि लाग्न आँट्यो अलिअलि। दही भाके डाइरिया भएर पेट दुखेर खत्तम भइहाल्थ्यो नि होइन। हेर्नुहोस् आजको खाजा फेरि करेला छ। ल यस्तै छ गाउँघरतिर। हेर्नुहोस् त, कोदोको जुस, ट्याङ जुस, यस्तै हो घाँसे बटोकोमा घट घट घट। ल एकछिन बिसाउनु पर्यो अब चाहिँ। यसपालिको पहिलो करेला सेतो अलिक छिपेको रहेनछ होइन, छिप्यो होला भनेको त अलिक छिपेको रहेनछ। जे होस् यो मिठो खालको करेला इस्कुस हो, यसको काँडा पनि छैन। आजको खाजा हेर्नुहोस्, मैले चाहिँ जाँड पनि खाएँ, जाँडसहितको मेरो खाजा, हाम्रो खाजा। के जाँड खायो भनेर यस्तै हेर्नुपर्छ मलाई, राईको छोरा हो नि त, के रिसाइहाल्नुपर्छ जाँड बनाएर खायो भनेर? बनाएर खाएँ त रिसाइहाल्नुपर्छ। त्यस्तो टन्टलापुर घाममा अब काम गरेपछि घाँस काटेपछि खानु परेन, के छ रिसाएको? मेरो जाँड अघिको सिद्धियो, फेरि अझै थपेको मैले यहीँ सबै दुई बटोको, 2.5 बटोको होला। यसरी लततत हेर्नुहोस् त, दहीभन्दा कम छैन यो जाँड,
सिन्का ल्याएर खुवाउनु त, सिन्का ल्याउनु त।
सिन्कै नढल्ने खालको। सिन्का ल्याउँ, सिन्कै नढल्ने। ल हाम्रो सिन्कै ढल्दैन भन्थ्यो नि, साँच्ची नै ढल्दैन कि ढल्छ हौ सिन्का? गाडी हेरौँ त, ओहो सिन्कै नढल्ने जाँड। ल हेर्नु त, यो सिन्कै ढलेन साँच्ची नै। यस्तो जाँड पो खाइयो त, आफूले बनाएपछि त्यसरी बनाएर खाने हो होइन। ए सिन्कै नढल्ने जाँड। उहिले त यो हामी पैसा भन्नु, केटाकेटीमा पैसा भन्थ्यो, यस्तो ठुल्ठुलो करेला हुन्थ्यो क्या, सेतो पैसा।
मिठो छ करेला, अलिकति बढी पाकेछ। यो अझ मिठो खालको छ, अलिक राम्रो छिपिएको रहेनछ। यो फुक्को खालको करेला एकदम मिठो। फेरि एक चरण जाँड खान्छु ल म। यसो टाँसी। धन्यवाद छ। आज चाहिँ पुरै हेर्नुहोस् जहाँ गाउँले भाका भन्दो रहेछ, गाउँको अर्ग्यानिक चिज खाजा जाँडका साथमा करेला खाइयो। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई, हाम्रो यस भिडियोलाई माया गरिदिनु भएकोमा धन्यवाद छ। अर्को भिडियोमा भेटौँला फेरि है। बाई बाई, नमस्कार।